बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम प्रिय सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्रीराजजी महाराज को करुणा कृपा निरंतर वर्षिरहेको अनुभूति गर्दै आज हामी सिन्धी ग्रन्थको 8औं प्रकरण 11 चौपाईदेखि 20 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
सा कुञ्जी कागर
सा कुञ्जी कागर मुडै। बोलो श्री अखण्ड परमधामको सा भनेको त्यो, कुञ्जी तारतम ज्ञान रूपी चाबी, कागर शास्त्र, मु मलाई, देई दिनुभयो।
जय।
श्यामा महारानी सद्गुरुले यहाँ आएर मलाई तारतम्य ज्ञान रूपी चाबी अनि शास्त्रहरू सबै नै प्रदान गर्नुभयो, राज्यद्वारा प्रदान गरिएका चिजहरू।
उपटे बकादर।
उपटे बक्का दर, उपटे खोलेर, बक्का अखण्ड, दर ढोका, अखण्ड धामको दरवाजा खोल्नको लागि सबै शास्त्र र तारतम्य ज्ञान रूपी चाबी दिनुभयो।
मु गण्यो से गिनी आइस।
मु गण्ड्यौँ से गिनी आइस। मु मैले अथवा मसँग गड्यौँ मिल्नुभयो, यो ब्रह्मात्माहरू मिल्नुभयो मसँग, से ती सबै नै, गिन्नी के होला लिएर, आइस आए। महामती भन्नुहुन्छ जति पनि ब्रह्मात्माहरू मसँग भेट हुनुभयो ती सबै लिएर म आएँ। कहाँ आएँ?
रुहे छते घर।
रुहे छते घर, रुहे ब्रह्मात्माहरूलाई, छते छत्रसालजीको घर, घरमा सबै ब्रह्मात्माहरूलाई जम्मा गरेर म अन्तिममा छत्रसालजीको घर पन्नाधाममा पुगेँ।
मु धणी जाहेर थियो।
मु धणी जाहेर थियो, मु धणी मेरा धनी, जाहेर प्रकट थियो हुनुभयो, मेरा प्राण प्रियतम धनी प्रकट हुनुभयो संसारको बिचमा।
दिन दुनी सुरतान।
दिन दुनी सुरतान। उहाँ चाहिँ कस्तो हुनुहुन्छ? दिन भनेको धर्म, दुनी भनेको जगत, अनि सुल्तान भनेको सुल्तान भनेको चाहिँ सम्राट। यो चाहे धर्मको चाहे जगतको सबैको सम्राटको रूपमा प्रकट हुनुभयो।
गाल सुई सबनी।
गाल सुई सबनी, गाल भनेको कुरा, सुई सुने, सबनी सबैले। तब उहाँ प्रकट हुनुभएको कुरा सबैले सुने जगतमा।
हिन्दू मुसलमान।
कस कसले सुने भने चाहे हिन्दू हुन् चाहे अन्य धर्महरू हुन्, सबै धर्मावलम्बीहरूले पनि यो प्रकट हुनुभएको कुराहरू सुने।
बडी रान्द ढिखारिए।
बढी राँद दिखारिए, बढी ठुलो राँद खेल दिखारिए देखाइदिनु भयो, ठुलो खेल यो संसारको नाटक देखाइदिनु भयो।
असा बढियो करे।
असा बढ्यौँ करे, असा हामीलाई, बढ्यौँ ठुलो, करे बनाएर गरेर हामीलाई ठुलो महत्त्व दिएर हामीलाई ठुलो बनाएर एउटा ठुलो खेल देखाइदिनु भयो।
त पशु बढाई आँखिए।
त पशु बढाई अङ्खिए, त त्यही भएर तब पशु हेर्दछौँ, बढाई त्यो महिमा ठुलो बडप्पन हाम्रो, अङ्खिए हाम्रो आँखैबाट आफ्नै दृष्टिले हाम्रो यो महिमा देख्यौँ संसारमा राज्यले गराइदिएको महिमालाई।
जे सब दुनिया सही फिरे।
जे सब दुनियाँ सही फिरे, जे जुन सब सबै दुनियाँ संसार, सही भनेको हुकुम र फिरे भनेको चल्यो चल्नु। जब राज्यको हुकुम चल्यो दुनियाँमा उहाँको आदेश चल्यो अनिखेर त्यस पश्चात हामी सबैले नै आफ्नै दृष्टिले यो सारा जगतमा परमात्माको आदेश चलेको हेऱ्यौँ।
पेरा कागर कै मुखे।
पेरा कागर कै मुखे, पेरा पहिले नै, कागर धर्मशास्त्रहरू, कई कैयौँ मुके पठाइदिनु भयो पहिला नै हाम्रो ब्रह्मात्माको अवतरणको लागि।
एकिन डियण के सबन।
एकिन डियण के सबन्न, एकिन विश्वास, डियण के दिलाउनका लागि, सबन सबैलाई, सबैलाई विश्वास दिलाउनको लागि पहिला नै अनेक धर्मशास्त्रहरूको व्यवस्था गरिदिनु भयो।
से निशान पुनः सबनी।
से निशान पुनः सबनी, से त्यो निशान संकेत, पुनः पुग्यो, सबनी सबैको, त्यो सबै शास्त्रहरूको निशान यति बेला संकेत प्रकट भयो, त्यो स्पष्ट भयो।
केया राधमे रोशन।
केया राधमे रोशन, केया गरिदिनु भयो, राधमे खेलमा, रोशन प्रकाश, प्रकाश गरिदिनु भयो कि ब्रह्मात्माहरू प्रकट हुनुहुनेछ र सँगै राज्य महाराज स्वयं अक्षरातीत स्वरूप धामधनी परमात्माको रूपमा यो संसारमा प्रकट भएर अखण्ड मुक्तिको दरवाजा खोल्नुहुनेछ भन्ने कुरा प्रकाशित गरिदिनु भयो।
हे रोशन सबे पसी करे।
हे रोशन सबै पछि करे, हे यो रोशन प्रकाश सभे सबैले पछि करे देखेर यो कुराको जानकारी प्रकाश सबैले आफैले दृष्टिगत गरेपछि
असा दावो थेओ तोसे।
असा दावो थेयो तोसे, असा हामीहरूको दावो अधिकार थेयो भयो, तोसे हजुरसँग हामीले अब हजुरसँग अधिकार माग्न थाल्यौँ।
ताजे मुकाबिला न थिए।
ताजे मुकाबिला नथिए, ताजे कदाच मुकाबिला आम्ने सामने नथिए हुनु भएन भने पनि यदि धामधनी हे राज्य महाराज हुन सक्छ हजुर हाम्रो सामनेमा हुनु भएन भने पनि
त आउँ पल्लो पूजा के।
त आऊ पल्लो पूजा के, त तब आऊ म पल्लो फेर जामाको फेर पूजा के भनेको समात्ने छु, पूजा भनेको पक्रिनु समात्नु, जामाको फेर समातेर भए पनि हजुरसँग अब त्यो प्रकार दावा अधिकार माग्नेछौँ।
ताजे मुँह कुडी करिए।
ताजे मु कुडी करिए, ताजे कदाच मु मलाई कुडी झुठो करिए बनाउनु होला, मलाई हुनसक्छ हजुरले झुठो बनाउनु हुनसक्छ।
त हितरो कुजाडे के के।
त हितरो कुजाडे के के, त तब हितरो यति कुजाडो के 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 को लागि यति धेरै गरेको के को लागि, यदि हजुरले झुठो नै बनाउनु थियो भने यति धेरै यो गरेको के को लागि।
त हेडा कागर सबनी।
त हेडा कागर सबनी, त तब हेडा यतिको यति धेरै कागर शास्त्रहरू सबनी सबैको यी सम्पूर्ण शास्त्रहरू किन पठाउनु भयो।
कुरे के लिखे।
कुरे के लेखे, कुरे के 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 को लागि लिखे लेखेर पठाइदिनु भयो। यी धर्मशास्त्र अनेक प्रकारका के को लागि लेखेर पठाउनु भयो हजुरले, यदि मलाई झुठै बनाउनु थियो भने।
जे मुँह कुडी करिए।
जे मु कुडी करिए, जे यदि हुनसक्छ मु मलाई कुडी करिए झुठो बनाउनु भयो भने पनि, मलाई झुठो सिद्ध गर्नुभयो भने पनि
त भले कुडी कर।
त भले कुडी कर, त तब भले राम्रै होस्, कुडी कर झुटो बनाउनुहोस्, मलाई झुटो बनाउनु छ भने झुटै बनाउनुहोस्।
तो पाहिजो नालो देई।
तो पाहिजो नालो देई, तो हजुरले पाहिजो आफ्नो नालो नाम, अघि पहिला आएको छ नालो नाम, देई दिएर, आफ्नो नाम दिएर, आफ्नो नाम जोडेर
को लिखे कागर।
को लिखे कागर, को किन लिखे लेखेर पठाउनु भयो कागर शास्त्र, हजुरले आफ्नो नाम जोडेर किन यी शास्त्रहरू सबै नै लेखेर पठाइदिनु भयो?
पट रस जिम जो।
पट श्री निज धाम जो, पट भनेको पर्दा, श्री धाम परमधामको जुन दरवाजा छ त्यो
मुराई की उघाडे।
मुराई कि उघाडे, त्यो दरवाजा या पर्दा मुराई मूलैबाट सुरुदेखि नै कि किन उघाडे उघारिदिनु भयो। पहिलादेखि नै त्यो परमधामको ढोका किन खोलिदिनु भयो?
जे मु कोठिए लिकंदी।
जे मु कोठिए लिकन्दी, जे यदि मु मलाई कोठिए बोलाएको भए, लिकन्दी लुकेर छिपेर एकान्तमा मलाई खुसुक्क बोलाएको भए,
त आउँ कोन अछलिके।
त आऊ को न अचालिके, त तब आऊ म को किन नअचा नआउनु र लिके लुक्दै लुक्दै हजुरले पनि छिपेर बोलाएको भए म पनि छिपेर एकान्तमा सुट्टो आएर मिल्दथेँ।
एहडी हुई तो दिल में।
एहडी हुई तो दिल में, एहडी यस्तो, हुई भएको थियो, तो हजुरको दिलमे दिलमा, हजुरको दिलमा यति धेरै कुरा आएर बसेको थियो भने
त मुके जाहेर को केहिए।
त मुके जाहेर कोकेये, त तब मुके मलाई जाहेर प्रकट को किन केये गर्नुभयो, मलाई किन प्रकट गर्नुभयो अथवा हामी ब्रह्मात्मालाई संसारमा किन प्रकट गरिदिनु भयो?
इल्म डेई मो मंझ बेही।
इलम डेई मु मन्ज बेही, इलम डेई ज्ञान दिएर मु मेरो मन्झ मा अथवा म भित्र बेही विराजमान हुनुभयो। ज्ञान पनि दिनुभयो, तारतम्य ज्ञान, अनि आएर म भित्र विराजमान हुनुभयो।
बेणा बडा को कढ़े।
वेण बडा को कडे, वेण वाणी, बडा ठुलो ठुलो महिमावान को किन किन कढे निकाल्नुभयो, किन निकालिदिनु भयो अथवा मेरो माध्यमद्वारा यत्रा यत्रा वाणीहरू के को लागि सबै निकालिदिनु भयो, बाहिर प्रकट गरिदिनु भयो वाणी।
कोही तोके बेणा बिगो चोए।
कोही तोके वेण बिगो चोए, कोही कसैले तोके हजुरलाई वेण वचन बिगो उल्टो व्यङ्गात्मक उल्टो चोए भन्यो भने, यदि हजुरको विषयमा कसैले उल्टो वचन भन्यो भने
त से आऊँ सहाकी।
त से आऊ सहाकी, त तब से त्यो उल्टो वचन आऊ म सहाकी कसरी सहन गर्न सक्छु र?
मु साहे सब तोही जू।
म साहेद्यौँ सब तोहिज्यौँ, म मलाई साहेद्यौँ साक्षी सब सबैजी तोहिज्यौँ हजुरको, मलाई हजुरको सारा साक्षीहरू मलाई प्रष्टसँग थाहा छ।
गिडियूँ मुर मुराई।
गिड्यो मुर मुराई, गिड्यो लिएको छु, मुर मुराई भनेको सुरुदेखि नै मूलैदेखि नै त्यो साक्षी मैले प्राप्त गरेको छु हजुरको। गिड्यो मुर मुराई कोही तोके वेण बिगो चोए तसे आऊ सहाकी मो साहेद्यौँ सब तोहिज्यौँ गिड्यो मुर मुराई, गिड्यो मुर मुराई। बोलो श्री अखण्ड परमधाम को प्रणाम। संसार।